यो लकडाउनको बेला अब नेपालमा पनि लकडाउन गरेको छ, अब त्यही छिमेकी भारतमा पनि लकडाउन गरिएको छ। तर लकडाउन गरे तापनि यो कोरोना भाइरस चाहिँ तीव्र गतिमा छिमेकी मुलुकमा चाहिँ झन् तीव्र गतिमा बढिरहेको छ हाम्रो मुलुकमा भन्दा धेरै। अब यो चाहिँ कस्तो भनेपछि अब डक्टरहरूले पनि अब पत्ता लगाउन सकेका छैनन् कि, डक्टरहरूले पनि पत्ता लगाउन सकेका छैनन्, साइन्टिस्टले पनि पत्ता लगाउन सकेकै छैन यो कोरोना भाइरस भनेको त्यस्तो नराम्रो अब कसैले। तर एकजना जँड्याले चाहिँ पत्ता लगाएछ, जँड्याले पत्ता लगाएछ। हेर्नु, जाँड खाएर बाहिर गएको, दुई स्वाट पछाडि गरेको, कुइँ कि कुइँ गर्दै घर आएछ है। घर आइसकेपछि घरको झ्यालबाट त्यो टाउका निकालेर जहिले हेर्दो रहेछ कि पुलिसहरूको चर्ती कला, पुलिसले को कोलाई पिट्छ, कसरी कसरी पिट्छ भनेर त्यो चर्ती कला हेर्दो रहेछ है। पछि चाहिँ एकचोटि पत्रकार आएको बेलामा पत्रकारको अगाडि गएर भनेछ, हेर्नुहोस् म केही बोल्न चाहन्छु, मलाई बोल्न दिनुहोस्। पत्रकारले बोल्नुहोस् बोल्नुहोस्, तपाईँ जति सक्दो बोल्नुहोस्। हेर्नुहोस् यो कोरोना भाइरस फैलाउने भनेका नेपालका पुलिस र यो भारतको पुलिसले धेरै कोरोना भाइरस फैलाइरहेका छन्। पत्रकार पनि अचम्मै है, त्यो छेउमा भएको सुन्ने पुलिसहरू पनि अचम्मै, होइन कसरी पुलिसहरूले फैलाए, अचम्मैको कुरा गर्नुहुन्छ। किन फैलाएन पुलिसहरूले? अस्ति म बाहिर घुम्नु गएको, दुई लठी मेरो यहाँ पछाडि यस्तरी हिर्कायो, अनि त्यही लठीले कमसेकम 20-25 जनाले हिर्कायो, अनि सरेन त। हाम्रो नेपालमा त दुई चार लट्ठी हिर्काउँछन्, तर यो भारतमा त कति हो कति, हेर्नुहोस् त त्यहाँ फेसबुक खोलेर लाठीमाथि लाठी हान्छन्, अनि एउटाको भाइरस अर्कोलाई, अर्कोको भाइरस अर्कोलाई, सर्दैन त। त्यही पनि फेरि पछाडि भनेको पछाडि हिर्काउनुहुन्छ नि, त्यो पछाडि पनि धेरै भाइरस हुन्छ भन्ने मलाई लागिरहेको छ।